नमस्ते, welcome back to my channel. तपाईहरु सबैजनालाई फेरि पनि है यो मेरो च्यानलमा स्वागत छ। र फेरि पनि आज म खाना लिएर आएको छु। र राइस अघि मैले हालिसकेको छु है भिडियोमा। यो बैगुन भाजा, यो मुलाको साग र आलु हो है। अनि यो चाहिँ फिस करी माछाको झोल है। अनि यो मुला, किङ खोर्सानी, प्याज। हुन्छ, अब म स्टार्ट गर्छु। तातो छ। कतिजनाले खाँदैन मुलाको साग, तर म चाहिँ मुला ल्याउँदाखेरि साग पनि ल्याउँछु त्यसमै, अनि घरमा आफै बनाउँछु। मलाई चाहिँ मनपर्छ, डाइजेस्ट हुन्छ है खाना पनि। यो हजुरहरूलाई फर्स्ट बाइट। वाउ, बैगुन भाजा। बैगुन चाहिँ म भनिबस्छु है, मेरो फेभरेट हो। मलाई चाहिँ बेङ्गोली खाना खानु मनपर्छ एकदम। वाउ, मिठो। मिठो छ। माछाको झोल चम्ची ल्याउनु बिर्सेछु। यो माछाको झोलमा चाहिँ बैगुन भाजा चाहिँ एकदमै मिठो हुन्छ। अनि कुनै पनि साग है भुट्नुपर्छ, अनि चाहिँ आलु हालेर बनाइदिएँ। वाउ। वाउ।
मिठो। माछामा आलु मनपर्छ। फिस तपाईँहरू को कसलाई मनपर्छ? यस्तो बेङ्गोली स्टाइलको बनाएको, केही हाल्दिनँ, खालि आलु जिरा मात्रै हालेको अनि प्याज। मलाई चाहिँ माछा भन्दा पनि टाउको र पुच्छर चाहिँ पुरा मनपर्छ। कतिजना त्यस्तो मनपर्छ है, तपाईँहरूलाई को कसलाई मनपर्छ भनिदिनुहोस्। अलिक काँडा हुन्छ हौ, तर पनि काँडा भएको माछा चाहिँ मिठो हुन्छ। लास्ट। तपाईँहरू पनि ट्राई गर्नुहोस्। बैगुनमा हल्दी, नुन, चिली पाउडर है लगाएर तेलमा फ्राई गर्नुहोस्, मिठो हुन्छ।
मिठो। टाउको भाँचिरहेको रहेछ अझै। मलाई चाहिँ पनि किन टाउकोहरू पुरा मनपर्छ हौ, के भएको। हुन्छ, मैले खाइसकेँ हो। यो भिडियोलाई यहीँ राख्छु हो। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनुहोस्। फेरि पनि म त्यही भन्छु, जतिजना नयाँ हुनुहुन्छ उहाँले सब्सक्राइब गर्नु नभुलिनुहोस् मेरो च्यानललाई, र लाइक गर्नु नभुलिनुहोस्। र जतिजना मेरो पुरानो मेम्बरहरू छ तपाईँहरूले लाइक यसरी नै गर्दै गर्नुहोस् है, कमेन्टहरू गर्दै गर्नुहोस्। र फेरि भेट्छु तपाईँलाई नेक्स्ट भिडियोमा। हुन्छ, bye bye, see you next video.